नमस्कार अनि जय गोर्खा सबैलाई। र आज 20 अगस्त भाषा मान्यता दिवस, त्यहाँ 30 वर्ष टेकिसक्यो र वर्षभरि अवहेलना गरेको चिजबिजहरू हरेक एक एक दिनमा चाहिँ हाम्रोहरूलाई चाहिँ याद आउँछ। अरूहरूको हेऱ्यो भने वर्षमा एक दिन आफ्नो भाषालाई मान्यता दिनुको लागि र्यालीहरू गर्दैन, कार्यक्रमहरू गर्दैन, प्रचार गर्दैन। किन भन्नुहोस् त? उनीहरूले मान्यता पाएको आफ्नो रीतिथिति भाषा संसाधनहरूलाई 365 दिनै कार्यान्वयन गरेको हुन्छ, अप्नाएको हुन्छ, माया गरेको हुन्छ। एउटा उदाहरण दिन्छु। आज टाढोबाट सिकेर हामीले पनि कार्यान्वयन गर्नुपर्छ, सिक्नुपर्छ, राम्रो कुराहरू सिक्नै पर्छ। हाम्रोहरूले खालि नराम्रो कुरा मात्रै सिक्छ। त्योभन्दा पहिला अघि एकजनाको कमेन्ट पढेर सुनाइदिन्छु तपाईँहरूलाई। आज भाषा दिवसको दिन कमेन्ट गरेछ नेपाली इङ्ग्लिसमा, म त नेपाली जान्दिनँ, लेख्नु पनि जान्दिनँ, तर नेपालीमा मुख छाड्नु चाहिँ जान्दैछु। यो त आज भाषा दिवसकै दिन हाम्रै भाषालाई गाली गर्नु के साह्रो आतुर। त्यसै कारण भनेको राम्रो कुरा पनि सिक्ने गर्नुपर्छ। अब हेर्नुहोस्, रसियाको कुरा गऱ्यो भने भ्लादिमिर पुतिनले सालुने भाषा दिवस मनाउँदैन। किन भन्नुहोस् त? त्यहाँको सरकार मात्र होइन, जनताले पनि 365 दिनै कार्यान्वयन गरेको छ नि त, अप्लाई गरेको छ, अपनाएको छ। अनि अपनाउनु मात्र होइन, जति पनि विदेशीहरू त्यहाँ आउँछ, चाहे पढ्नु चाहे रोजगार गर्नु, त्यहाँ सरकारको नीति यति दामी छ, हामीले तपाईँहरूलाई रोजगार दिन्छ, हामीले तपाईँहरूलाई शिक्षा क्षेत्रमा अगाडि बढाउँछ, हामी तपाईँहरूलाई ठुल्ठुलो मान्छे बनाउँछौँ, तर हाम्रो भाषा पनि सिकेर आफ्नो आफ्नो ठाउँमा लगिदिनुहोस् है भनेर चाहिँ जो पनि रसिया जान्छ 3 महिनाको रसिया भाषाको कोर्स गर्नै पर्छ। यो हो आफ्नो क्षेत्रको जनतालाई मात्र होइन, भाषा कसरी फिजाउँदैछ। अनि यता हाम्रोपट्टि आएर हेऱ्यो भने चाहे जिटिए विभाग या राज्य सरकारको विभाग या केन्द्र सरकारको विभागमा हेऱ्यो भने मधेसबाट आएको अफसरहरूलाई हाम्रै मान्छेहरूले हाँ आसुन आसुन सर, এটা ভালো जग्गा, आपनी आम्रा अफसर, उनीहरूको भाषामा हाँसी हाँसी धलिमली गर्छ नि। राज्य केन्द्रबाट आयो भने हाँ प्लिज सर, आपको welcome है हमारी जगह में, उनीहरूकै भाषा। अरूहरूको भाषा सिक्नुपर्छ, तर प्राथमिकता भन्ने हुन्छ नि त। उनीहरूलाई उनीहरूकै भाषामा स्वागत गर्दा के हुन्छ? ए यिनीहरूलाई त आफ्नो भाषाको मतलब छैन रहेछ। भाषाबाट नै आफ्नो संस्कृति जाति बचाउने एउटा चेन रियाक्सन हुन्छ। अर्को हाम्रोले फेरि एउटा कागले अरू चराहरूको हिनाइ टिपेको जस्तो 6-7 महिना हाम्रो लौरे दाजुभाइहरू आफ्नो स्टेसनमा काम गरेर छुट्टी आउँदाखेरि आ यार छुट्टीमा आया हूँ, आ 3 महिनाका छुट्टी, आ यार शब्दबाट थाहा पाइहाल्छ, ए मेरो डेजिग्नेसन नसोधै म चाहिँ आर्मी हो भने भाषाबाट जनाइहाल्छ। किन? जहाँ काम गरेको छ त्यहाँको भाषालाई चाहिँ नेपाली भाषासँग फ्युजन गरेर बोलिदिइहाल्छ। अनि यहाँ धेरै भुल त्रुटि छ 364 दिनै। अनि 364 दिन अवहेलना गरेर 20 अगस्तको दिन मात्रै हामीले भाषा मान्यता पाएको यत्रो साल भएछ भन्नु चाहिँ गलत हो। 20 अगस्त 1992 सालमा सरकारले त संवैधानिक रूपमा मान्यता दिएपछि के को लागि मान्यता दिएको? तपाईँको भाषा संस्कृति हामीले मान्यता दिँदैछौँ, सम्मान गर्दैछौँ भनेर जनाएको, संविधानले सम्मान गर्दैछौँ भनेर जनाएको। हामीले हाम्रो भाषा सम्मान गरेको छौँ ल? गरेको छैनौँ नि। त्यसै कारण हरेक क्षेत्रमा ध्यान दिनुपर्छ। यो सङ्गठन पार्टीहरूले मात्रै ध्यान दिने होइन। म मेरो लागि, मेरो तर्फबाट भाषा बचाउनुको लागि चाहिँ के गर्नुपर्ने भन्ने प्रत्येक जागरुक गोर्खा नागरिकको जिम्मा हो। त्यसै कारण हरेक क्षेत्रमा हरेक समयमा दोषारोपण मात्रै गर्दाखेरि चाहिँ घृणा बढ्छ हरेक चिजमा। धन्यवाद।